हामी सिधा सम्पर्कमा नेपाली कङ्ग्रेसका शीर्ष नेता रामचन्द्र पौडेलसँग चाहिँ कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। रामचन्द्र पौडेलजी, तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल धन्यवाद। कुन कार्यक्रम हो?
यो नेपाली जनताले सबभन्दा बढी मन पराएको कार्यक्रममा म छु, प्रत्यक्ष प्रसारणमा प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन कार्यक्रममा छु।
ल भन्नु।
अब ठ्याक्कै भन्नुहोस्, अहिलेको अवस्थामा तपाईँ घरमा के गरिरहनु भएको छ?
अहिले त म तपाईँकै प्रतीक्षामा थिएँ।
अब मेरो प्रतीक्षामा हुनुहुन्थ्यो, जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ बताउनुहोस्। अब
मैले नेपाली जनतालाई नआत्तिनु भन्छु, संयम राखेर अहिले चाहिँ नि अत्यन्त सावधानीपूर्वक चाहिँ नि आफ्नो व्यवहारहरू चलाउन भनेर भन्छु मैले। अब यो बेलामा धेरै अतालिनु पनि हुँदैन र अहिले छासमिस भिडभाड गर्नु पनि हुँदैन। अहिले अलिकति आफूले चाहिँ आफूलाई अलग्गै राख्नुपर्ने, आफ्नो आफ्नो घरमा चाहिँ सीमित रहनुपर्ने भनेर सरकारको चाहिँ उर्दी छ, यसलाई पनि सम्मान गर्दै तर चाहिँ हाम्रा कृषिमा, गाउँघरमा, हाम्रा पहाडको अवस्थामा, जनजीवनमा अहिले खेती लाउने बेला हो। जम्मै खेती कुटो कोदालो छोडेर जनता बस्नान् फेरि अर्को भोकै परेला अर्कोचोटि। त्यसो भएर चाहिँ त्यो पनि व्यवहार चल्दै जानुपर्छ।
होइन, अब किसानहरूको पीडा छ, तपाईँ त कृषि मन्त्री पनि भइसकेको व्यक्ति रामचन्द्र पौडेलजी, अहिले यतिखेर तपाईँलाई थाहा छ गहुँ काट्नुपर्छ, गहुँ भित्र्याउनुपर्छ, होइन, बाली भित्र्याउने बेला पनि हो।
म कृषि मन्त्री भएको हुनाले नै यो कुरा भनिहालेँ। अहिले गाउँमा खेतीको बेला छ, मकै थन्क्याउने, मकै रोप्ने बेला छ, अहिले चाहिँ गहुँ थन्क्याउने बेला छ, होइन, अहिले घैया छर्ने बेला छ। अहिले चाहिँ सबै चाहिँ कृषिका चाहिँ अब फेरि एउटा चाहिँ सुरुवात नयाँ हाम्रो पाखो खेतीको चाहिँ बेला भएको छ अहिले पहाडमा। त्यसो भएको हुनाले चाहिँ नि यो चाहिँ सबै काम छोडेर बस्ने भने होइन, अहिले भिडभाडमा नलाग्नु भने हो। आज सरकारले पनि अलिकति के अरे सवारीहरूमा चाहिँ आवागमनमा अलिकति खुकुलो गर्ने भनेर आज निर्णय गर्यो। अस्ति मात्रै आवश्यक के अरे सामग्रीहरूमा कुनै रोकटोक हुने छैन भनेर भन्दा भन्दै पनि सरकारले चाहिँ नि कता कता प्रतिबन्धित गरेर हाम्रा सामानहरू आयात हुनलाई, हाम्रा उपभोग्य वस्तुहरू बोर्डरमा रोकिएको कुरा अहिले चाहिँ आएर चाहिँ त्यसलाई खुकुलो गर्न भनेर सरकार गरिरहेको छ। अहिले सबै व्यवहार ठप्पै पारेर त्यसै बस्ने त होइन नि त, व्यवहारहरू चल्दै जानु पर्यो। तर संयमित रूपले हामीले यहाँ चाहिँ नि छासमिस वार्ता गर्नु पनि भएन। अहिलेको जमानामा कहाँ कहाँबाट रोग लिएर को को आउँछन् तिनबाट बच्न पर्यो। हाम्रो नेपालमा यो रोग उत्पन्न भएको होइन, उत्पन्न भएको पनि छैन नेपालीमा, तर कहीँबाट सरेर आएको रोगबाट बच्नुपर्छ, त्यसमा हामी सावधान रहनुपर्छ।
होइन, अब तपाईँलाई थाहा छ कोरोना विरुद्ध रामचन्द्र पौडेलजी विश्वव्यापी रूपमा यतिखेर सशक्त र प्रभावकारी कदमहरू चालिएको छ। अब भारतमा पनि लकडाउन छ यतिखेर, तपाईँलाई थाहा छ आज तेस्रो दिन हो, भारतमा पनि लकडाउन सफल भइरहेछ र विश्वव्यापी रूपमा बेलायतमा पनि लकडाउन छ, नेपालमा पनि आज लकडाउनको पाँचौँ दिन हो। अब हाम्रो देशमा प्रतिपक्ष दल नेपाली कङ्ग्रेसको सरकारलाई सुझाव के छ त, कसरी जाँदा यो प्रभावकारी हुन्छ?
होइन, लकडाउनलाई चाहिँ अत्यन्त सावधानीपूर्वक चाहिँ प्रयोग गर्नु पर्यो, होइन। लकडाउनको नाउँमा केही पनि नगरेर बस्नु भएन। घरमा बस्नेले पनि कमसेकम चाहिँ घरमा केही ह्यान्डलुमका कामहरू, घरायसी घरेलुका कामहरू केही न केही चाहिँ पहिले चर्खा काट्थे के अरे, अब अहिले चाहिँ नि धागो काट्ने अथवा चाहिँ अरू कुनै चाहिँ शिल्पका कामहरू गर्ने अथवा लेखपढ गर्ने, अध्ययन गर्ने, जे जे हुन्छ केही न केही गरेर समय चाहिँ नि बिताउनुपर्छ। गाउँमा बस्ने किसानहरूले पनि आफ्नो खेतीपाती जम्मै छोडेर घरमा लुकेर बस्ने होइन।
होइन, अब किसानहरूको समस्या छ, मजदुरहरूको समस्या छ, विद्यार्थीहरूको समस्या छ, तर पनि आजको जनताको चाहना भनेको त कोरोना भाइरस भित्रिनु भएन, कसैलाई सङ्क्रमण हुनु भएन, यो मुख्य एजेन्डा हो नि रामचन्द्रजी।
किसानको समस्या छ, किसानले खेत रोपिरहेका छन्, रोप्छन्। हो, कोरोना भाइरस भित्रिनुलाई नदिने, तर चाहिँ अहिले चैते रोप्ने बेला भएको छ, त्यो रोप्न छोडेर बस्ने पनि होइन। अहिले चाहिँ मकै छर्ने बेला भएको छ, मकै नछरेर बस्ने होइन।
तर त्यसको लागि त अब व्यवस्थापन गर्नु पर्यो नि त, सत्ता पक्ष र प्रतिपक्ष एक हुनु पर्यो नि, त्यसको लागि तपाईँहरू बैठकमा बस्नु पर्यो।
हो, सबै मिलेर गर्नुपर्छ। अहिले चाहिँ नि यो चाहिँ के भनेदेखि यो सहरमा खास गरिकन ज्यादा छासमी, ज्यादा घुलमिल हुँदाखेरिमा को के कुन रोग लिएर कताबाट आएको छ त्यो थाहा हुँदैन, अनि मान्छेलाई रोग झल्किन्छ, फैलिन्छ। त्यसबाट बच्ने हो, त्यसबाट बच्नको उपाय गर्ने हो। तर जम्मै खेतीपाती त छोड्ने त होइन नि त। अहिले
त्यसो भए सीमा चाहिँ सिल गरिरहने, भारतसँगको, चिनसँगको, अनि लकडाउन पनि गरिरहने, किसानहरू पनि खेतबारीमा गएर काम गरिरहने भन्ने तपाईँको भनाइ हो।
खेतबारीमा त गएर काम गरिराख्नुपर्छ भन्ने मेरो धारणा छ। अब खेतबारीमा काम गर्नुहुन्न भनेर कसैले भन्छ भने सरकार भनोस्।
त्यसो भए अहिलेको अवस्थामा त्यो किसिमको व्यवस्थापन गर्न पर्न सक्छ सरकारले?
त एउटा पनि यो सहरी भिडभाडबाट बचाउने मात्रै कुरा हो। अहिले अलिकति बाहिरबाट आएको कोही छ भने त्यसलाई चाहिँ अलग राख्ने, सेपरेट गर्ने, त्यसलाई चाहिँ सुरक्षित राख्ने, त्यसको जाँचबिच गरेर त्यसमा कोरोना लिएर आएको छ कि छैन त्यो हेरेर मात्रै त्यसलाई चाहिँ समाजमा छोड्ने
होइन, शीर्ष नेताहरू नै घरमा बसिरहनु भएको छ, होम क्वारेन्टाइनमा तपाईँहरू बसिरहनु भएको छन्,
हो त। हामी त सहरमा जीवन गाँसिएको भएको हुनाले सहरमा यस्तै छ। त यहीँ पनि आफ्नो करेसाबारीमा फुलबारीमा गएर चाहिँ हेर्ने, बिरुवा गोड्ने काम त गरिहालेको छु मैले पनि।
किनभने तपाईँहरूको पनि दायित्व हो नि त, तपाईँहरूले पनि जनतालाई साथ दिनु पर्ला, जनताहरूको पीडामा तपाईँहरू पनि हुनु होला नि त। आज
हो हाम्रो दायित्व हो र त हामी भनिरहेका छौँ घर घरमै बसौँ, संयमित भएर बसौँ होइन, आहार विहार व्यवहार राम्रो गरौँ होइन, जोगियो जोगिने कुरा गरौँ, धेरै लसपस नगरौँ होइन, र यो चाहिँ भिडभाड नगरौँ, मान्छेहरू चाहिँ जमघट नगरौँ, अलिकति एकान्त, अलिकति एक्लै आइसोलेसन जस्तोमा होइन रहेर जे जे गर्न सकिन्छ त्यो गरौँ।
तपाईँले जुन कुरा भनिरहनु भएको छ, अब प्रधानमन्त्रीले पनि त्यतातिर ध्यान दिनु होला, प्रधानमन्त्रीले पनि यो कार्यक्रम हेरिरहनु भएको छ, शीर्ष नेताहरू सबैले हेरिरहनु भएको छ। मैले पाएको सूचना अनुसार मैले तपाईँलाई के भन्न खोजेको छु भने अहिले मलाई एउटा जानकारी दिनुहोस् न त, देशभरि जनताहरू सन्तासमा छन्, ती जनताहरूलाई नआत्तिन आग्रह गर्नु पर्यो सबै पोलिटिकल पार्टी मिलेर क्या।
यसमा एउटा कुरो मलाई अहिले भर्खरै मैले बेलारुसको एउटा चाहिँ समाचार पढिराखेको थिएँ होइन, त्यहाँको राष्ट्रपतिले भन्यो हाम्रो चाहिँ जनतालाई त यो लकडाउन होइन, हामीलाई चाहिँ हाम्रो लकडाउन त यो ट्र्याक्टरले गरिदिन्छ भनेर चाहिँ भन्यो होइन। भनेपछि चाहिँ नि यो चाहिँ यो धेरै नर्भस हुने पनि कुरा छैन के यहाँ। धेरै नर्भस भएर सबै काम छोडेर अहिले यसै रारुन्नसँग बस्ने त होइन त अहिले होइन, संयमित रहने भने हो, अलिकति जथाभावी नगर्ने भने हो।
त्यसमा लकडाउन लम्ब्याउनु हुँदैन भन्ने पक्षमा कङ्ग्रेस पार्टी छ।
लकडाउन हुन्छ बाबा, लकडाउन गर्ने हो, सहर बजार सबै ठाउँमा मान्छे चाहिँ नमिसिने, एक अर्कासित चाहिँ नभेटिने, न अपरिचितसँग चाहिँ अङ्कमाल गर्न नजाने, हात मिलाउन नजाने होइन, मिसिन नजाने, एकअर्काको चाहिँ दूरीमा रहने, आफ्नै परिवारको चाहिँ सीमामा रहने, यी सबै कुरा गर्ने हो। तर त्यसको मतलब जम्मै कुरा छोडेर चाहिँ देशको चाहिँ जनताले, गाउँका किसानले चाहिँ सबै कुरा छोडेर बस्ने भने त मलाई त्यस्तो लाग्दैन है। यो सबै किसानले अब छोडिदियो, धान रोप्नु पनि, अब चैते रोप्नु पनि छोड, मकै छर्नु पनि छोड, अब चाहिँ घैया छर्न पनि छोड, अब गहुँ काट्न पनि छोड भनेर सरकारले भने हो कि होइन? त्यो सरकारले क्लियर गर्नु पर्यो।
होइन, तपाईँलाई थाहा छ मजदुरहरू यतिखेर कामविहीन अवस्थामा छन्, कल कारखानाहरू ठप्प छ।
हजुर, कारखाना मजदुरको लागि समस्या होला। कारखाना मजदुर, कारखानाभित्र धेरै मान्छे जम्मा हुन्छन् होइन, को को मान्छे कहाँ कहाँका मान्छे आउँछन्, को को नचिनेका अपरिचित पनि हुन्छन्, अरू अरू मुलुकका पनि हुन्छन्। त्यस्तो ठाउँमा अहिले भिडभाड नगर्नु भनेर सरकारले त्यो गरेको छ। तर यो पनि हेरौँ, वा चाहिँ वेट एन्ड सी, पर्खेर हेरौँ कतिसम्म यो कस्तो कता जान्छ यो चाहिँ अहिले सङ्क्रमण नेपालको तिर चाहिँ हाम्रो सिमानातिर आउँछ कि के आउँछ कि के आउँदैन, त्यसलाई पनि अलिकति हेरेर अनि हामीले यसलाई कतिको खुकुलो गर्ने, कतिको कडा गर्ने, त्यो चाहिँ हेरेर गर्नुपर्छ। विवेकपूर्ण तरिकाले यो चाहिँ लकडाउनलाई प्रयोग गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
रामचन्द्र पौडेलजी, मलाई जेलमा बस्ने जनताहरूले जो त्यहाँ बसेर जुन पीडा भोगिरहेको छन् उनीहरूले पनि मलाई के भनेका छन् भने लौ न ऋषि धमलाजी, हामी दोषी हौँला, हामीलाई चाहिँ अदालतले एउटा निर्णय गरेर हामी जेलमा छौँ यतिखेर होइन, कारागारमा चाहिँ बसिरहेछौँ, तर पनि हामी 300, 400, 500, 600, 700 मान्छे बस्न परेको छ। यहाँको अवस्था एकदम कन्तबिजोग छ, किनभने तपाईँ त जेल बसेको नेता पनि हो।
त्यहाँ जेलभित्र नयाँ मान्छे सङ्क्रमित बाहिरबाट आएको पठाउनु भएन।
त्यसमा जेलमा बस्ने मान्छेहरूलाई अहिले रिहा गर्ने अवस्थामा तपाईँ हुनुहुन्छ हुन्न?
शान्तिसित संयमतिर अलिकति राम्रोसँग व्यवहार गरेर सफा सुग्घर गरेर बस्न भन्नु पर्यो।
घर बहालमा बस्नेहरूले पनि भनेका छन् पीडा छ, कसरी समस्या समाधान गर्ने?
हेर्नु, यो जति मान्छेहरू अहिले धेरै ठुलो धेरै अत्तालिएको अवस्था छ नि, त्यति धेरै अत्तालिनु पनि हुँदैन भन्ने मेरो भनाइ हो। अलिकति सम्हालिएर हेरौँ, अलिकति पथ परहेजमा रहौँ, अलिकति चाहिँ अलग रहौँ, अलिकति संयमित व्यवहार गरौँ, अलिकति चाहिँ जताततै छासछुस नगरौँ भन्ने मात्रै कुरा हो। सबै व्यवहार छोडौँ भनेर त भने होइन, यो त भन्नु हुँदैन।
है रामचन्द्रजी, एउटा प्रश्न, किनभने ठ्याक्कै मलाई अहिले भर्खरै म्यासेज पनि आयो र जेलमा बस्ने मान्छेहरूले के भन्यो भन्दाखेरि रिहाई गराउनको लागि सरकारले पहल गरिदिनुपर्छ, रामचन्द्र पौडेलको पनि साथ चाहिन्छ भनेर भनेका छन्।
अरे बाबा, रियालाई सरकारले चाहिँ अलिकति चाहिँ जघन्य अपराध बाहेक अरूहरूलाई चाहिँ अलिकति शिथिल पनि गर्दैछ, तर अब अहिले जम्मै चाहिँ यति ठुलो सबै कुरा हातखुट्टा छोड्ने बेला आएको छैन।
Thank you so much Ramchandra पौडेलजी, समय दिनुभयो, यो विशेष समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु रामचन्द्र पौडेलजी। अब हामी नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलसँग सीधा सम्पर्कमा छौँ। अहिलेको अवस्थामा काङ्ग्रेसको सुझाव के छ त सरकारलाई, सरकार कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा प्रदीप पौडेल हाम्रो सीधा सम्पर्कमा हुनुहुन्छ, प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। प्रदीप पौडेलजी, के छ हालखबर भन्नु?
हजुर
तपाईँ होम क्वारेन्टाइनमै हुनुहुन्छ होइन यतिखेर?
हजुर, म घरमै छु, काठमाडौँमै छु।
के गरिरहनु भएको छ? परिवारको सदस्यहरूसँग बसिरहनु भएको छ, गफ गरिरहनु भएको होला होइन? अहिले त समय तपाईँलाई एकदम प्राप्त भएको छ, मिलेको छ, आराम गरिरहनु भएको होला घरमा।
घरमै छु, 3-4 दिन भयो बाहिर निस्किएका छैन, अब घर परिवारसँगै बसिरहेको छु।
त्यसमा अहिलेको अवस्थामा सरकारले जुन कदम चालेको छ, प्रतिपक्षको समर्थन त छ नि होइन, सहयोग त छ नि, सुझाव के छ तपाईँहरूको?
मलाई यस्तो बेलामा प्रतिपक्षले सरकारले गर्ने कुनै पनि काममा असहयोग गर्ने भन्ने कुरै हुँदैन। बरु सरकारले बढी काम गरिदियोस्, सरकार आफू बढी सक्रिय भइदियोस्, सरकारले चाहिँ यो अहिलेको जुन खालको परिस्थिति छ यसलाई सामना गर्नका निम्ति धेरै साधन स्रोतहरू जुटाउन सकोस्। हामी चाहिँ त्यस निम्ति सरकारसँग आग्रह गर्न चाहन्छौँ। अब यो 4 महिना अगाडि चाइनामा देखिएको हो, हामीसँग यत्रो 4 महिनाको समय थियो, तर पनि हामीले समयमै यसको सावधानीका निम्ति जे कुराहरू गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ। र अहिले पनि हामी यसरी यो लकडाउनमा बसेको आज 5औं दिन भइसक्यो। यो 5औं दिनसम्म पनि अत्यावश्यक विषयहरू जस्तै अब यो चिकित्सकहरूका निम्ति चाहिने पिपिई देखि लिएर तपाईँको किट्सहरूदेखि लिएर अब यो यसको चेक जाँच गर्ने चाहिँ सहज स्थिति निर्माण हुन सकिरहेको छैन। त्यसैले अहिलेसम्म चाहिँ हामीले यसको एकदमै भयावह स्थिति बनेको छैन, तर त्यस्तो बन्यो भने त्यसलाई सामना गर्ने गरी हामीले तयारी गर्न सकिरहेका छैनौँ। त्यसकारण अझै पनि सरकारले आफ्नो तदारुकतालाई अथवा आफ्नो चाहिँ तयारीलाई छिटोभन्दा छिटो अगाडि बढाओस्। त्यो चाहिँ सरकारले
होइन, सरकारले राम्रोसँग काम गर्नुपर्छ, सबैको सहयोग र समर्थन पनि चाहिन्छ, किनभने कोरोना विरुद्ध मुलुक लकडाउनमा छ। अहिले आलोचना गरेर समय खेर फाल्नु हुँदैन है प्रदीपजी, मेरो अनुरोध छ है तपाईँहरूलाई, तपाईँहरूले एकदमै एनालिसिस गर्नुहोस्, क्रिटिकल एनालिसिस गर्नु, तर सरकारको चाहिँ आलोचना गर्दा गर्दै पनि सुझाव पनि दिनुपर्छ है, के गर्दाखेरि ठिक हुन्छ त।
होइन त्यो सहयोग नगर्ने कुरै छैन। होइन, मतलब हामीले सरकारको आलोचनै पनि गरेका छैनौँ। हामी चाहिँ सरकारलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ। यति बेला हामी हाम्रो प्रधानमन्त्रीलाई यो चाहिँ अहिलेको जुन सङ्क्रमण छ, अहिलेको जुन खालको अवस्था छ, यसको सामना गर्नका निम्ति बलियो बनाउन चाहन्छौँ। त्यसैले यति बेला चाहिँ कुनै राजनीतिक आधारमा, राजनीतिक सोचका आधारमा हामीले कुरा गरिरहेका छैनौँ। यो सबै हामीलाई परेको समस्या, यो सरकारले निम्त्याएको समस्या पनि होइन। त्यसकारणले चाहिँ यसलाई सामना गर्नका निम्ति हामी एकजुट भएर अगाडि बढ्ने कुरामा दुई मतै हुन सक्दैन। तर हाम्रो यति बेला आग्रह के हो भने अहिले चाहिँ यो चाहिँ सङ्क्रमणकालीन चाहिँ अवस्था छ। यति बेला बजेटको नयाँ ढङ्गबाट विनियोजन गर्न जरुरी छ। हामीलाई आवश्यक पर्ने सामग्रीहरू खरिद गर्नेदेखि लिएर त्यसलाई परिचालन गर्नेदेखि अन्य विषयहरूमा हामीलाई चाहिँ थप बजेटको आवश्यकता पर्छ। त्यसैले अर्थमन्त्रीले अहिलेको बजेटलाई नयाँ ढङ्गबाट फेरि त्यसलाई चाहिँ परिभाषित गर्न जरुरी छ। सरकारले चाहिँ अन्य अति आवश्यक विषयहरूलाई समयमा चाहिँ खरिद गर्नका निम्ति, खरिद हुन सक्दैन भने यहीँबाट त्यसलाई निर्माण गर्नका निम्ति, उत्पादन गर्नका निम्ति सरकारले तत्काल कदम चाल्न जरुरी छ। त्यसैले हामीले यो चाहिँ कोरोनाबाट कोही सङ्क्रमित छ कि छैन भनेर चाहिँ टेस्ट गर्ने, परीक्षण गर्ने प्रणालीको एकदमै चाहिँ धेरै ठाउँमा विकास।
होइन, यसबारेमा पनि हामीले डाक्टरहरूसँग, विज्ञहरूसँग कुराकानी गर्दैछौँ। आज दिनभरि नै हामी प्रत्यक्ष प्रसारणमा रहनेछौँ। स्वास्थ्य मन्त्रीसँग पनि हामी कुराकानी गर्नेछौँ, भानुभक्त ढकालसँग, किन भन्दाखेरि जनताको चाहना छ तपाईँले भन्नुभयो जस्तै गरी, किनभने हरेक ठाउँमा अब सातवटै प्रदेशमा ल्याब होस् होइन, किट्सहरू, अब सबै सामग्री होस्, हतियारहरू चाहियो नि त डाक्टरहरूलाई, सबैलाई जाँच गर्नको लागि सबै कुरा चाहिन्छ, किट्स पनि चाहिन्छ।
त्यसैले यो एक खालको
हामीले किट्सको बारेमा पनि व्यापक रूपमा बहस गरेका छौँ, किट्स चाहिन्छ भनेर हामीले सुरुदेखि नै भनेका थियौँ।
अहिले चाहिँ एक ढङ्गले हामी युद्धमा छौँ। यति बेला चाहिँ यो कोरोना विरुद्धको युद्धमा विजय हासिल गर्नका निम्ति यो चाहिँ हतियारले सुसम्पन्न हुन जरुरी छ। त्यसैले यो हाम्रो नयाँ खालको समस्या भयो, यो विश्वका लागि नै नयाँ खालको समस्या भयो, योभन्दा अगाडि यस्तो कहिले भएको थिएन। त्यसैले यसमा सबै कुरा ठिकठाक हुन्छ भन्ने होइन, तर चाहिँ एउटा सम्भावना पहिल्यै हामीले अनुमान गर्ने स्थिति भइसकेपछि हामीले अहिलेसम्म धेरै कुराको तयारी अगाडि बढाइसक्नु पर्ने थियो र अब पनि हामीसँग समय चाहिँ थोरै छ। यो थोरै समयमा हामीले छिटो तयारी अगाडि बढाउन जरुरी हुन्छ जस्तो मलाई लाग्छ।
त्यसमा अब नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, शीर्ष नेताहरूको अभिव्यक्ति पनि आइरहेको छ। पार्टी सभापति शेरबहादुर देउवाले पनि वक्तव्य जारी गरेर भन्नुभएको छ, मजदुरहरूलाई राहत देऊ भनेर सरकारलाई आग्रह पनि गर्नुभएको छ।
अहिलेको अवस्थामा अब मजदुरहरूको पीडा पनि आफ्नो ठाउँमा छ, अब धेरैको पीडाहरू छ। हामी पीडाको बारेमा धेरै गहिराइमा नजाउँ, तर पनि समस्याको समाधानको लागि राहत पनि जनतालाई चाहिन्छ, तरकारीहरू चाहिन्छ, अत्यावश्यक सामग्रीहरू जनतालाई चाहिन्छ। मैले बारम्बार भनेको छु। अहिलेको अवस्थामा अब ठ्याक्कै सरकारले के गर्दाखेरि समस्याको समाधान होला र कोरोना विरुद्ध सरकार सफल होला त?
मतलब अहिले यो लकडाउनमै हामी बसेको चाहिँ यो 5औं दिन भइसक्यो। त्यसैले यो जति लम्बिँदै जान्छ त्यति चाहिँ उपभोग्य सामग्रीहरूको अभाव हुँदै जान्छ। मान्छेले धेरै लामो समयसम्मका लागि सञ्चय गरेर त्यस्ता सामग्रीहरू राखेको हुँदैन। त्यसैले अब बजार चाहिँ सधैँका लागि बन्द भइरह्यो भने फेरि अर्को खालको अभावको स्थिति बन्छ। त्यसैले बजारमा ती सामग्रीहरू उपलब्ध भएनन् भने अर्को खालको समस्या हुन्छ। अनि बजार चाहिँ फेरि त्यसको मूल्य नियन्त्रित भएन भने अर्को खालको समस्या हुन्छ। तपाईँको अहिले फोहोरहरू चाहिँ जताततै जम्मा भइरहेको छ, त्यसको व्यवस्थापन हुन सकेन भने अर्को खालको समस्या उत्पन्न हुन्छ। त्यसैले यस्ता धेरै समस्याहरू उत्पन्न हुने स्थिति छ। अब एकदम त्यो आजै काम गरेर बेलुका खानुपर्ने, त्यसरी चाहिँ दैनिकी गुजार्नुपर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ। मजदुरी गर्ने गरिब विपन्न चाहिँ जनताहरूको अवस्था झन् दिनदिनै कमजोर हुँदै गइरहेको छ। त्यसैले अब झन् बढी त्यो कारणले पनि भयावह स्थिति हुन सक्छ। त्यसैले यति बेला गरिबको हो, मजदुरको हो, त्यसको पहिचान गर्ने आधार के हो, त्यसलाई कसरी राहत पुर्याउने, सहरी क्षेत्रको फोहोर मैलाको व्यवस्थापन कसरी गर्ने, बजारलाई तपाईँको भनौँ न दैनिक 1 घन्टा चाहिँ कसरी खोल्ने, बजारमा कसरी जाने, बजारमा चाहिँ त्यो मूल्य नियन्त्रण गर्नका निम्ति के खालको व्यवस्था गर्ने, चाहिँ यो बजारमा सामग्रीहरू उपलब्ध गराउनका निम्ति के गर्ने, यो चाहिँ फेरि यो छुट्टै पाटो छ। यसमा सरकारले जुन ढङ्गले तयारी पुर्याउनु पर्ने हो त्यो भित्रभित्रै गरिरहेको भए म जान्दिनँ, तर बाहिर हामीले थाहा पाउने गरी भएको जस्तो देखिँदैन।
होइन, सरकारले रणनीति पनि तयार पारेको छ, तपाईँलाई थाहा छ, विभिन्न समिति बनाएको छ। उच्चस्तरीय समन्वय समितिले पनि प्रत्येक दिन बैठक राखेर चाहिँ के के गर्नुपर्छ भनेर छलफल पनि गरिरहेको छ, हामीले देखेका छौँ। अहिलेको अवस्थामा हाम्रो देशमा यो साझा दायित्व र जिम्मेवारीका साथ सबै हिँड्नुपर्छ। प्रदीपजी, हामीले एउटा सङ्कल्प गर्नुपर्छ, कोरोना भाइरस चाहिँ रोकथाम गर्नको लागि र नियन्त्रण गर्नको लागि प्रभावकारी कदम सबैले चाल्नुपर्छ, सबैले आफ्नो क्षेत्रबाट सरकारलाई सहयोग पनि गर्नुपर्छ। किन भन्दाखेरि विश्वव्यापी रूपमा यो महामारी फैलिएको छ, नेपालमा 4 जनालाई सङ्क्रमण भइसक्यो नि प्रदीपजी, त्यो त दायित्व र जिम्मेवारीबाट हामी कोही पनि पन्छिनु हुँदैन नि।
भने तपाईँको कुरासँग असहमति राख्नुपर्ने कुनै कारण छैन। यो सबैको हाम्रो सामूहिक दायित्व हो। यसका विरुद्ध हामी एकताबद्ध ढङ्गबाट लड्नुपर्छ। कसैले गरेन भनेर प्रश्न उठाउनु मात्रै खोजिएको होइन, यसो गर्न जरुरी छ। त्यसैले चाहिँ सरकारसँग बढी अपेक्षा हुने कुरा स्वाभाविक हो, किनभने अहिले हामी सङ्कटमा छौँ, हाम्रो अभिभावक सरकार हो। त्यसैले सरकारले साधन स्रोतको छिटो परिचालन गरेर यो विषयहरूलाई व्यवस्थित गरोस् भन्ने हामी चाहन्छौँ। किनकि अब यो 5 दिन भयो, यसरी नै अरू 5 दिन 10 दिन गइसकेपछि अरू खालका समस्याहरू आउँछन्। अब यो एक खालको विद्रोह गर्ने, एक ढङ्गले समस्याहरू सँग जुझ्न नसकेर सडकमा आउने एउटा खालको स्थिति बन्न सक्छ। त्यसैले यो कुरालाई पनि समयमै ख्याल गरिनुपर्छ जस्तो मलाई लाग्छ।
Thank you so much Pradeep Paudyalji, समय दिनुभयो, यो विशेष कार्यक्रमलाई प्रत्यक्ष प्रसारणमा तपाईँ जोडिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको सुझाव र सल्लाहलाई सरकारले पनि मानोस्, सरकारले पनि यो कार्यक्रम चाहिँ अहिले मन्त्रीहरू, प्रधानमन्त्री, सबै शीर्ष नेताले हेरिरहनु भएको छ, उहाँहरूले पनि यसलाई मनन गर्नुहोस् भन्ने हाम्रो चाहना छ। प्रदीपजी।
हजुर, धन्यवाद, धन्यवाद।